बुढी हुँदा स्याहार गर्छन् नुहाइदिन्छन्, स्याहार गर्छन् नुहाइदिन्छन्, मैले बुहारी बहिनीले ज्वाइँ दिन्छन्।
लगभग छोरीको पनि ज्वाइँ खोज्ने बेला भइसक्यो, तयारी छ कि के छ?
ज्वाइँ त अब मन पराउनु अब बिहा नगर्ने भन्छन् दुई बहिनीले, दुई बहिनी छन् बिहा नगरे।
दुईटा गरिसक्नु भयो, अब दुईटा बाँकी छन्।
हजुर।
के छ आमाले चाहिँ अब यो ज्वाइँ चाहिँ ठिक छ भनेर खोज्नु भएको थियो कि थिएन कुनै बेला अहिले?
यसलाई चाहिँ मैले अहिले भनेर सम्झेँ है, मैले त्यो कुरा बिर्सेको थिएँ। एउटा त्यो दिपकलाई सोचेको थिएँ, ऊ चाहिँ भस्मी रक्सी खाँदो रहेछ।
भनेपछि धेरै पहिला नै मान्छे सोच्नु।
धेरै धेरै पहिला, लगभग ऊ 15 वर्षको पनि थिएन क्या। अनि अर्को चाहिँलाई फेरि यता दाङ तुलसीपुर पनि घर भए इन्डिया भालाई पनि मलाई फोन गर्नुभएको थियो उहाँले, उहाँको आफन्त मान्छेले। अनि के छ अनि माइलीको बिहा गर्ने विचार छ कि छैन भन्नुहुन्थ्यो। नै गर्दैन मान्छे भने मैले, त्यति नै मेरो मन भए पनि के गर्नु होइन, उसैले नगरेपछि।
के छ त अब टिका सानो अब बिहे गर्ने
अब अहिले कान्छीलाई पनि मैले कुरा राखेको थिएँ। अहिले कान्छीलाई पनि नानी बिहा गरेर एउटा राम्रो केटो देखाएको छु मैले भने, होइन आमा म बिहा गर्दैन भने।
भनेपछि आफै बुझ्ने हुनुहुन्छ, आफै नै रोज्नुहुन्छ
त्यस्तो भएपछि अब केटालाई पनि मैले भने, अनि ठिकै छ त अब के गर्ने, अब उहाँको जिन्दगी हो होइन, हामीले जबरजस्ती गर्ने कुरो पनि हुन्न। अब जबरजस्ती गर्दाखेरि कोही मर्न पनि सक्छन्, त्यही भएर जता खुसी रहन्छन् त्यतै हुन्, केही छैन। मैले मन पराएको थिएँ, उहाँले त मलाई पराउनु भएको थिएन, देख्नु भएको थियो पनि याद गर्नु भएको छैन होला, मैले देखेर मन पराएको थिएँ।
हजुर पक्कै पनि। र हामी कुराकानी गर्ने प्रयास गऱ्यौँ आमा छोरीसँग होइन। के छ अब तिजमा लगत्तै चाहिँ कुन गीत आउँदैछ यति बेला? कुनै एउटा गीत सुनौँ अनि अन्त्य गरौँ है।
धेरै गीतहरू रेकर्ड भइरहेछन् तिजको। म चाहिँ अहिले चाहिँ कोही पनि गाउन्न, किनभने एकदम स्वर बस्या। हिजो मात्रै मैले इन्द्रेणीमा त्यसै गरी दुईवटा रेकर्डेड गीतहरू अनि फेरि ढुकढुकी दोहोरी साँझ जो चक्रपथमा छ त्यहाँ बिक्की लामा दाई अनि कला राई दिदी जो समाजसेवी दाई दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई स्पेसली निम्तो गरेर त्यहाँ चाहिँ मैले झन्डै 7वटा जति गीत लगातार गाइरहँदाखेरि मेरो आवाज एकदम गाह्रो भयो, हाई स्केलबाट गाउँदाखेरि, त्यसकारण मलाई अलिक गाह्रो गाह्रो भइरहेको छ।
हिजो धेरै मेरा बुढाले बनाए मलाई फिट भयो।
नत्र भने म हजुरहरूले नभन्दै पनि गाउन मन लाग्छ मलाई, गाइराख्ने त्यस कारणले आज चाहिँ म गाउँदिनँ, अर्को दिन गाउँछु।
धेरै दर्शकले सुनिरहनु भएको छ। भनेपछि गीत त सुन्नै पर्यो, आमाको मुखबाटै सुनौँ है एउटा गीत।
के गीत सुन्ने मबाट? म गाउँछु है त। के गाउँ भनेपछि धानको बालो लरी लरी पानी परी परी सोल्टिनीको रातो पछ्यौरी, धानको बालो लरी लरी पानी परी परी सोल्टिनीको रातो पछ्यौरी, सर्लक्कै सर्काइदेऊ सोल्टिनीको रातो पछ्यौरी, मेरो जीवन बित्ने भयो यसै गरी गरी सोल्टिनीको रातो पछ्यौरी, सर्लक्कै सर्काइदेऊ सोल्टिनीको रातो पछ्यौरी।
धेरै मिठो स्वर आमाको, जति सुनौँ त्यति सुनिरहँ जस्तो लाग्ने स्वर होइन। के भन्नुहुन्छ आमा अन्त्यमा यति बेला प्रीति टिभी हेरेर बसिरहनु भएको धेरै दर्शक हुनुहुन्छ होइन?
धेरैलाई सम्झिन्छु म, अनि सबैलाई धेरैलाई देश विदेशमा छरिएर बसेका पृथ्वीभरिका सबै हाम्रा नेपाली जनहरूलाई अनि हाम्रो नेपालमा भएकालाई सबैलाई सम्झिन्छु र धन्यवाद। लामो लामो सम्झना र मिठो मिठो माया छ। अनि त्यसै गरी हाम्रो मेरो साइलो ज्वाइँ हुनुहुन्छ साउदीमा, सम्झिएको छु मैले है। मेरो भाइ हिरालाललाई सम्झिएको छु, सम्धि हुनुहुन्छ र्यालेका, सम्झिएको छु। अनि मेरो मेरो दियोर हुनुहुन्छ चक्रीका, सम्झिएको छु।
सबैलाई सम्झिएको छु।
त्यसै गरी हाम्रो गतेरामा पनि सबैलाई सम्झिएको छु, सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई सम्पूर्णलाई।
के भन्नुहुन्छ टिका सानो, धेरै माया गर्ने दर्शक हुनुहुन्छ उहाँहरूलाई?
म पनि मेरा आफन्ती टिका सानो आज यो ठाउँमा आइपुग्नको लागि जसले जहाँ जहाँबाट जे जे सहयोग गर्नुभयो, मलाई जन्म दिने बुवा आमादेखि मलाई शिक्षा दीक्षा दिने मेरा गुरुहरूदेखि मलाई हरेक कुरा सङ्गीतका कुरोहरू सँगसँगै सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै प्रीति टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली आदरणीय दर्शक श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। आजको भिडियो कस्तो लाग्छ जस्ताको तस्तै एक सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला। राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो। र प्रीति टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको छोटो मिठो बसाइबाट छुट्टिन्छौँ होला। नमस्कार।
हजुर, नमस्कार।
बुढी हुँदा स्याहार गर्छन् नुहाइदिन्छन्, स्याहार गर्छन् नुहाइदिन्छन्, मैले बुहारी बहिनीले ज्वाइँ दिन्छन्।
अब एकचोटि छोरीले गाइदिनुहोस् त।
आमा छोरी नाच्ने।
अब छोरीको पालो नाच्ने।
आमा छोरीसँगै।
छोरीले गाइदिनु चाहिँ आमा फेरि नाच्नुहुन्छ। कस्तो राम्रो नाच्नुहुँदैछ।
मानसिंह सरको ल नत्र।
धेरै उस भइसक्यो।
ल अब अन्त्यमा आफ्नो भनाइ केही राख्नुहुन्छ टिका सानुजी, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आज जति पनि यहाँ आउनुभएको छ सम्पूर्ण पत्रकार आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई नै धन्यवाद छ।
र हिजो अस्ति पनि केही भिडियोहरू सार्वजनिक भइसकेका छन् र आज पनि हामी धेरै मिडिया मार्फत यहाँहरू समक्ष जोडिन पाएका छौँ। धेरै धेरै खुसी लागेको छ, धेरै धन्यवाद दिन चाहन्छु। आज म यसरी यहाँहरूको माझमा बोल्न सक्ने, हिम्मत गर्न सक्ने, आँट गर्न सक्ने बनाउनु भएकै यहाँहरूले नै हो, जसले मलाई अहिले पनि हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक श्रोताहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि मैले गाएका लाइभ दोहोरी होस् या मेरा रेकर्डेड गीतहरू होस्, धेरै माया गरिदिनु होला, धेरै रुचाइदिनु होला भन्न चाहन्छु। र आज आमासँगै यहाँहरूको माझमा बोल्न पाउँदा अत्यन्तै खुसी भएको छु। त्यति नै हो।
आमाले के भन्नुहुन्छ?
मैले सर्वप्रथम तपाईँहरूलाई नै धन्यवाद दिन्छु, किनभने तपाईँहरूले यो भिडियो गर्नुभयो, देखाइदिनु भयो, दर्शकहरूले हेरे होइन।
हेर्नुभयो।
सबभन्दा तपाईँहरूले इन्टरभ्यू दिनुभयो, तपाईँहरूले सोधपुछ गर्नुभयो र सबै दर्शकहरूले हेर्न पाए। पहिलो प्रथम तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि सबै हेरिन दर्शकहरूले हेर्नेहरूले अनि यसलाई माया गरेर सब्सक्राइब गरिदिनेहरूलाई सबैलाई धन्यवाद दिन्छु, सपोर्ट गरिदिनेलाई। अनि त्यसै गरी हाम्रो गुर्जेमा हुने दाई, मेरा ठुलो दाईलाई सम्झेको छु यतिखेर।
सबलाई सम्झेको छु भनिदिनु एकैचोटि सबैजनालाई।
अनि नाइ अरूलाई त अरूलाई सबैलाई सम्झिसकेको छु, मामाहरूलाई भुलेको छु, मामा घर परिवारलाई।
सम्झिनुहोस् सम्झिनुहोस्,
कुटीचौरमा आउने मेरा दाई भाउजू अनि गीता रिता अनि बाबु अनि सरितालाई सम्झेको छु। धेरै धेरै मिठो मिठो माया र लामो लामो सम्झना छ। अनि त्यसै गरी गुर्जीमा हुने मेरा ठुलो भदै सानो भदै अनि ठुलो दाई भाउजू अनि सरितालाई पनि त्यसै गरी धेरै धेरै मिठो मिठो माया छ, लामो लामो सम्झना छ। धन्यवाद सबैलाई।
यता मानसिंह खड्का अन्त्यमा।
त्यही विशेष गरी यहाँहरू सबैलाई धन्यवाद छ। हामीलाई हेरिरहनु हुने अमूल्य समय दिनुभएको छ। हाम्रो भगवान रूपी दर्शक यहाँले दिएको आशीर्वाद हो, ती आशीर्वाद शिरमा राखेर हिँडिरहेका छौँ। लगातार यो स्नेह अटुट रहोस्, कहिले पनि नमरोस् भन्छु। र आज आमा आएको 3 दिन भएको छ, आज दाङ जाँदै हुनुहुन्छ, गाउँ जाँदै हुनुहुन्छ, अलि परिवारमा त्यस्तै उथल
सबैले शुभ यात्राको शुभकामना दिनुहोला होस् भनेर आशिष माग्नु।
शुभयात्रा सेप छँदैछ, हल्का परिवारमा पनि उथल पुथल छँदैछ, केही यस्तो जान्ने बुझ्ने हुँदाहुँदै पनि के नमिले के नमिले गराएको छ घरमा। पारिवारिक कुराकानी मिलाउनुको लागि अब बहिनी जाँदैछ होइन।
माइली जाँदैछ।
त्यस पछाडिको बाँकी विवरण त हामी लिएर जानकारी गराउनेछौँ यहाँलाई केही दिन पछाडि। त्यही भन्छु, यतिन्जेल हेर्नु भएको छ तपाईँलाई धेरै धन्यवाद छ। यो च्यानल अझै सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरिदिनु होला, जतिसक्दो धेरै सेयर गरिदिनु होला। सारङ्गीमा विशेष बालाराम गन्धर्वलाई धन्यवाद भन्दै म छुट्टिन्छु।
आमा एकचोटि छोरीलाई माया गरिदिनु पर्ने भयो।
आफ्नो छोरीलाई माया गर्ने,
फेरि भएन, खिच्नै पाइएन, खिच्नै पाइएन।
पाइएन?
काखमा राखेर गर्ने कि बच्चामा?
आफ्नो छोरीलाई माया गर्नु खोइ नि।
छोरी लजाउनु भयो नि, खै त छोरीले नि माया गर्नु पर्यो
छोरीले त गर्नुपर्छ अब चाहिँ यो त
छोरीले फेरि त्यो लिपस्टिक यहाँ लाग्छ भनेर डर मानेको
मलाई त लाज लाग्छ।
लिपस्टिक लाग्छ होइन, छोरीले गर्नुपर्छ एकचोटि
होइन, माया म धेरै गर्छु तर मलाई एकदम
गालामा लिपस्टिक लगायो भने
देखाउनु पर्यो क्या।
सरम लाग्छ त्यस्तो देखावटी माया गर्न एकदम लाज लाग्छ मलाई। म एकदम माया गर्छु मेरो आमालाई, जस लाग्छ मलाई।
थाहा छ मलाई सबै मिडियामा यो बोलेको अनि मेरो प्रशंसा।
होइन, यसो माया गरे जस्तो मात्रै गरिदिनु पर्यो क्या।
ओके, त्यसो भए
होल्ड गर्ने त।
होल्ड गर्नु त।
होल्ड गर्नु है, भएन कि होल्ड गर्नु। अब एकचोटि छोरीले गाइदिनुहोस् त।
आमा छोरी नाच्ने।
अब छोरीको पालो नाच्ने।
आमा छोरीसँगै।
छोरीले गाइदिनु चाहिँ आमा फेरि नाच्नुहुन्छ, कस्तो राम्रो नाच्नुहुँदैछ।
मानसिंह सरको ल नत्र।
धेरै उस भइसक्यो।
ल अब अन्त्यमा आफ्नो भनाइ केही राख्नुहुन्छ टिका सानुजी, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आज जति पनि यहाँ आउनुभएको छ सम्पूर्ण पत्रकार आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र हिजो अस्ति पनि केही भिडियोहरू सार्वजनिक भइसकेका छन् र आज पनि हामी धेरै मिडिया मार्फत यहाँहरू समक्ष जोडिन पाएका छौँ। धेरै धेरै खुसी लागेको छ, धेरै धन्यवाद दिन चाहन्छु। आज म यसरी यहाँहरूको माझमा बोल्न सक्ने, हिम्मत गर्न सक्ने, आँट गर्न सक्ने बनाउनु भएकै यहाँहरूले नै हो, जसले मलाई अहिले पनि हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक श्रोताहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि मैले गाएका लाइभ दोहोरी होस् या मेरा रेकर्डेड गीतहरू होस्, धेरै माया गरिदिनु होला, धेरै रुचाइदिनु होला भन्न चाहन्छु। र आज आमासँगै यहाँहरूको माझमा बोल्न पाउँदा अत्यन्तै खुसी भएको छु। त्यति नै।
आमाले के भन्नुहुन्छ?
मैले सर्वप्रथम तपाईँहरूलाई नै धन्यवाद दिन्छु, किनभने तपाईँहरूले यो भिडियो गर्नुभयो, देखाइदिनु भयो, दर्शकहरूले हेरे होइन। सबभन्दा तपाईँहरूले इन्टरभ्यू दिनुभयो, तपाईँहरूले सोधपुछ गर्नुभयो र सबै दर्शकहरूले हेर्न पाए। पहिलो प्रथम तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि सबै हेरिन दर्शकहरूले हेर्नेहरूले अनि यसलाई माया गरेर सपोर्ट गरिदिनेहरूलाई सबैलाई धन्यवाद दिन्छु, सपोर्ट गरिदिनेलाई। अनि त्यसै गरी हाम्रो गुर्जेमा हुने दाई, मेरा ठुलो दाईलाई सम्झेको छु यतिखेर।
सबलाई सम्झेको छु भन्दैन, एकैचोटि सबैजनालाई।
अरूलाई त अरूलाई सबैलाई सम्झिसकेको छु, मामाहरूलाई भुलेको छु, मामा घर परिवारलाई। कुटीचौरमा आउने मेरा दाई भाउजू अनि गीता, रिता अनि बाबु अनि सरितालाई सम्झेको छु। धेरै धेरै मिठो मिठो माया र लामो लामो सम्झना छ। अनि त्यसै गरी गुर्जीमा हुने मेरा ठुलो भदै, सानो भदै अनि ठुलो दाई भाउजू अनि सरितालाई पनि त्यसै गरी धेरै धेरै मिठो मिठो माया।
त्यस कारणले आज चाहिँ म गाउँदिनँ, अर्को दिन गाउँछु।
भनेपछि गीत त सुन्नै पर्यो, आमाको मुखबाटै सुनौँ है एउटा गीत।
के गीत सुन्ने मबाट? म गाउँछु है त। के गाउँ भनेपछि धानको बालो लरी लरी पानी परी परी सोल्टिनीको रातो पछ्यौरी। धानको बालो लरी लरी पानी परी परी सोल्टिनीको रातो पछ्यौरी। सर्लक्कै सर्काइदेऊ सोल्टिनीको रातो पछ्यौरी। मेरो जीवन बित्ने भयो यसै गरी गरी सोल्टिनीको रातो पछ्यौरी। सर्लक्कै सर्काइदेऊ सोल्टिनीको रातो पछ्यौरी।
धेरै मिठो स्वर आमाको, जति सुनौँ त्यति सुनिरहँ जस्तो लाग्ने स्वर होइन। के भन्नुहुन्छ आमा अन्त्यमा यति बेला प्रीति टिभी हेरेर बसिरहनु भएको धेरै दर्शक हुनुहुन्छ होइन?
धेरैलाई सम्झिन्छु म, अनि सबैलाई धेरैलाई देश विदेशमा छरिएर बसेका पृथ्वीभरिका सबै हाम्रा नेपाली जनहरूलाई अनि हाम्रो नेपालमा भएकालाई सबैलाई सम्झिन्छु र धन्यवाद। लामो लामो सम्झना र मिठो मिठो माया छ। अनि त्यसै गरी हाम्रो मेरो साइलो ज्वाइँ हुनुहुन्छ साउदीमा, सम्झिएको छु मैले है। मेरो भाइ हिरालाललाई सम्झिएको छु, सम्धि हुनुहुन्छ र्यालेका, सम्झिएको छु। अनि मेरो मेरो दियोर हुनुहुन्छ चक्रीका, सम्झिएको छु।
सबैलाई सम्झेको छु।
त्यसै गरी हाम्रो गतेरामा पनि सबैलाई सम्झिएको छु। सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई सम्पूर्णलाई।
के भन्नुहुन्छ टिका सानो, धेरै माया गर्ने दर्शक हुनुहुन्छ उहाँहरूलाई?
म पनि मेरा आफन्ती टिका सानो आज यो ठाउँमा आइपुग्नको लागि जसले जहाँ जहाँबाट जे जे सहयोग गर्नुभयो, मलाई जन्म दिने बुवा आमादेखि मलाई शिक्षा दीक्षा दिने मेरा गुरुहरूदेखि मलाई हरेक कुरा सङ्गीतका कुरोहरू सँगसँगै सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै प्रीति टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली आदरणीय दर्शक श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। आजको भिडियो कस्तो लाग्छ जस्ताको तस्तै एक सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला। राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो। र प्रीति टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको छोटो मिठो बसाइबाट छुट्टिन्छौँ होला। नमस्कार।
हजुर नमस्कार।
बुढी हुँदा स्याहार गर्छन् नुहाइदिन्छन्, स्याहार गर्छन् नुहाइदिन्छन्, मैले बुहारी बहिनीले ज्वाइँ दिन्छन्।